अहिले भर्खरै वन तथा वातावरण मन्त्रालयले वन नियमावली 2079 को चाहिँ पब्लिस गरिसकेको चाहिँ छ। अबदेखि हामीले काम गर्न पर्दाखेरि यही नियमावलीलाई आधार मानेर काम गर्नुपर्ने हुन्छ। अब त्यो काम हामीले के के चेन्ज आएको चाहिँ छ त, त्यसको बारेमा अलिकति हल्का चाहिँ हामी हेरौँ है त। वन नियमावली अनुसार यो वन नियमावली हो, यो विन्डोमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ के भनेको छ भनेर भन्दाखेरि अनुसूची नौमा रुख तथा काठको मापन, आयतन निकाल्ने र मूल्याङ्कन गर्ने तरिका भनेर भनेको चाहिँ छ। यो हामीले परम्परागत रूपमा काम गर्दै आएको भन्दा चाहिँ फरक किसिमको चाहिँ छ। अब एक त यसलाई बुझ्न पनि अलिकति गाह्रो हुन्छ, हामीले जसले यो विषयमा अध्ययन गरेका चाहिँ छैनौँ र बुझे पनि यसलाई चाहिँ हिसाब गरेर रिपोर्टमा निकाल्न पर्ने त्यस्तै चुनौतीपूर्ण चाहिँ नि काम छ। यसले धेरै प्राविधिक साथीहरूको समय धेरै बर्बाद गर्नेवालामा चाहिँ छ, यदि हामीले इन्डिभिजुअल्ली काम गर्न थाल्यो भनेदेखि। साथीहरूको त्यो समय बर्बाद नहोस् र यहाँहरूको महत्त्वपूर्ण समय अन्य उपयोगी काममा लाग्न सकोस् भन्ने उद्देश्यले मैले माइक्रोसफ्ट एक्सलमा त्यो वन नियमावली अनुसारको सूत्र प्रयोग गरेर एउटा रेडिमेड फर्म्याट एप्लिकेसनको चाहिँ निर्माण गरेको चाहिँ छु। यहाँहरूले यो स्क्रिनमा हेर्नु भएको चाहिँ छ। यहाँ हरियो रङ र कालो रङको दुई थरीका चाहिँ टेक्स्टहरू चाहिँ छन्। हरियो रङ भनेको यहाँहरूले चाहिँ नि आफ्नो एडिट गर्न सक्ने डाटाहरू चाहिँ त्यहाँ एन्ट्री गर्न सक्ने हो भनेदेखि यो कालो रङको चाहिँ यहाँहरूले केही गर्न पनि सक्नुहुन्न। जस्तो इक्जाम्पलको लागि यसलाई मैले डिलिट गर्ने प्रयास गरेँ भनेदेखि यसले डिलिट गर्न दिँदैन, यस्तो खालको एरर अथवा इन्फर्मेसन चाहिँ नि डायलग आउँछ। अब तर यहाँहरूले एप्लिकेसन खोल्दाखेरि यो पार्ट देख्न पाउनुहुने छैन। यसलाई मैले हाइड गरिदिनेछु ताकि यहाँहरूलाई चाहिँ नि हेर्नलाई चाहिँ काम गर्न सजिलो होस्। त्यसो भएदेखि अब हामी सिधै कुन पार्टमा जाउँ भनेदेखि म यसलाई हाइड पनि गरिदिइहालेँ अहिले नै। यसलाई मैले ठिक छ, अहिले एकछिनमा गरौँ ल, यहाँहरूलाई फेरि अहिले इक्जाम्पल देखाउन पर्ने हुनसक्छ। सो यहाँहरूले हेर्न पर्ने पार्ट भनेको चाहिँ यो ग्रिन रङको चाहिँ टेक्स्ट हो। यसमा यो जो यहाँहरूले देख्नु भएको चाहिँ छ, एउटा लिस्टहरू देख्नु भएको चाहिँ छ, विभिन्न स्पिसिसका लिस्टहरू। यो लिस्टहरू चाहिँ कहाँबाट आएको हो भनेर भन्दाखेरि यो हाम्रो वन नियमावलीबाट आएको। त्यो लिस्ट भनेको यहाँ छ, यहाँ देख्नु भएको चाहिँ छ। यो टेबलबाट चाहिँ नि आएको लिस्टहरू हुन्। यसैका चाहिँ नि यहाँ स्पिसिसहरू चाहिँ छन्। यही स्पिसिसहरू यहाँले चाहिँ यहाँबाट चाहिँ नि चुज गरेर हाल्न पर्ने हुन्छ। अब यो कलमको हकमा है, यसमा तपाईँले आफ्नो मन खुसीले लेख्न सक्नुहुन्न। यसमा मन खुसीले लेख्नलाई जस्तो मैले ल यसमा चाहिँ नि नेपाल भनेर लेखिदिएँ भनेदेखि तपाईँले यहाँ यो चाहिँ यहाँ इन्ट्री गर्ने, यहाँ इन्ट्री हुन सक्दैन। त्यस कारणले चाहिँ यसलाई चाहिँ हामीले यही मध्येबाट नै हामीले छानेर लेख्न पर्ने हुन्छ है, नम्बर एक कुरा। अब नम्बर दुई कुरा, यो स्पिसिस डिटेल्स भन्ने चाहिँ छ, यसमा तपाईँले लेख्न सक्नुहुन्छ। जस्तो सूर्य रोबस्टा भनेको साल हो भनेर लेख्न सक्नुहुन्छ, ओके, नो प्रब्लम। तर यो क्यापिटल एस छ भनेदेखि यो सबै ठाउँमा क्यापिटल एस हुनु पर्यो। जस्तो यहाँ चाहिँ स्मल एस छ, यो गलत तरिका भयो है। यसलाई चाहिँ हामीले क्यापिटल एस नै लेख्नुपर्छ, अथवा स्मल लेख्छ भने सबै स्मल लेख्नु पर्यो है। त्यो हिसाबले चाहिँ नि हामीले बुझ्नुपर्छ। नभएदेखि कम्प्युटरले चाहिँ के गर्छ, के बुझ्छ भन्दाखेरि क्यापिटल एस र स्मल एसलाई अलग अलग भनेर बुझ्छ। जबकि हाम्रो रियल लाइफमा त्यो अलग अलग होइन, एउटै हो। चाहे अग्राखै पनि यसले यहाँ लेख्न चाहिँ मिलेन। अब कि अग्राख लेख्नु छ भने सबै ठाउँमा अग्राख लेख्न पर्यो है। यो कुरामा चाहिँ तपाईँहरूलाई थाहा पनि छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अथवा बरु चाहिँ यो कोलममा बरु केही पनि नलेख्नुहोस्, नो प्रब्लम, केही हुँदैन। यसको आधारमा मात्रै हामीले एनालाइसिस गर्छौँ। तर के कुरो बुझ्नुपर्छ भनेर भन्दाखेरि जस्तो यो कोलम यहाँ किन चाहियो त भनेर भन्दाखेरि एक त तपाईँलाई लोकल नामको लागि पनि चाहियो होइन। अर्को थरी भनेको चाहिँ जस्तो अल्बेजिया स्पिसिस भनेर भन्यो, अल्बेजिया स्पिसिस धेरै थरीका हुन्छन् होइन। हाम्रो चाहिँ नि कालो सिरिस, रातो सिरिस, जस्तै अल्बेजिया लेबेक कालो सिरिस, अल्बेजिया त्यस्तै अर्को स्पिसिस होला भनेदेखि त्यो अनुसारको चाहिँ यहाँ नाम लेख्न पर्ने हुन्छ है। त्यस्तै अब कोनिफरस भनेर भनेको छ भनेदेखि चाहिँ नि कोनिफरसको स्पिसिसमा धेरै थरीका होलान् होइन। त्यो हिसाबले चाहिँ नि यहाँहरूले चाहिँ गर्नुहुन्छ। जस्तो यहाँ हिल स्पिसिस भनेर भनेको छ भनेदेखि यहाँ चाहिँ के के हुन सक्छन्, हिली एरियामा पाइने स्पिसिसहरू चाहिँ यहाँ हामी राख्छौँ। त्यस कारणले यो कलमको कुरो तपाईँले बुझ्नुभयो। अब डिबिएच भन्ने कलमको कुरो, यो डिबिएच नाप्नलाई तपाईँलाई सिकाइरहन पर्दैन, नापेर धेरै नापिसक्नु भएको छ पक्कै पनि। त यसमा चाहिँ हामीले डिबिएचको भ्यालु राख्छौँ, डिबिएच सेन्टिमिटरमा राख्छौँ, इन्चमा नराख्नु होला कृपया। यहाँ सेन्टिमिटर भनेर माथि उल्लेख गरेको छ टपमा, सेन्टिमिटरमै राख्नु होला। हाइट मिटरमा राख्नु होला जहिले पनि, किनभने मिटर भनेर उल्लेख गरेको चाहिँ छ। फुटमा अथवा तपाईँले इन्चमा ल्याउनु भएको छ भने त्यो पहिला अन्यत्र कन्भर्ट गरेर अनि बल्ल चाहिँ नि यहाँ लिएर आएर कपी पेस्ट गर्नुहोला होइन, अथवा टाइप पनि गर्नुहोला है। त्यस्तै अब ट्री क्लास भन्ने छ है। ट्री क्लासमा हामीले पहिला ट्री क्लास चाहिँ क्वालिटीको आधारमा 1 2 3 भनेर भन्थ्यौँ सामुदायिक वनहरूको कामहरू गर्नु पर्दाखेरि। अब अहिले चाहिँ के भनिएको छ भनेर भन्दाखेरि ट्री क्लास भनेपछि 1 2 3 4 भनेर भनेको छ क्या है। त्यो 1 2 3 4 चाहिँ नि को भ्यालु के के हुन् त, कस्तोलाई 1 लेख्ने, कस्तोमा 2 लेख्ने भन्ने कुरा चाहिँ यहाँ यो नियमावलीमा चाहिँ नि लेखेको चाहिँ छ। यस्तो चाहिँ नि यहाँ हेर्नुहोस्, यहाँ जाउँ होइन, यतातिर होला, यतातिर छ, यतातिर छ, नेट दाउरा रात होइन। ल पहिलो दर्जाको रुखबाट आउने काठको ग्रस आयतन, काठको पहिलो दर्जा यो क्लासमा भन्न खोजेको है। दोस्रो दर्जा, तेस्रो दर्जा, अनि चाहिँ नि चौथो दर्जा, त्योभन्दा माथि छैन, पाँचौँ दर्जा छैन है। अब यो हिसाबले चाहिँ के गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ नि क्लासहरू चाहिँ राख्नुहुन्छ है। चारवटा क्लास हुन्छ। यसमा पनि तपाईँले चाहिँ नि 1 2 3 4 भन्दा बाहेक अरू राख्न सक्नुहुन्न। 5 राख्न प्रयास गर्यो भनेदेखि यसले चाहिँ नि यहाँ यस्तो एरर दिन्छ है, यसले चाहिँ नि यहाँ लेख्न दिँदैन। त्यस कारणले चाहिँ हामीले चाहिँ नि यहाँ 1 2 3 4 मात्रै यहाँ राख्न पर्छ है। यो कुरामा चाहिँ नि हामी कन्फ्युजन नहौँ। बस यति गर्नुभयो है, सबै यो डाटा इन्ट्री गर्नुभयो। तपाईँले यहाँ तल 2000सम्म डाटा इन्ट्री गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ तपाईँले यहाँ आएको होला, यहाँ के आएको यो not available, not available, false यस्तो भनेर आइरहेको चाहिँ छ, यो किन आयो होला भनेर चाहिँ भन्नुहुन्छ। यसमा तपाईँको चासो सरोकार हुनु हुँदैन, छैन कि तपाईँले देख्नै नै पाउनुहुन्न। तर तपाईँले के कुरामा इन्स्योर गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ नि यो ग्रिन रङको लेखेकोमा मैले जुन तपाईँलाई अहिले भर्खर नियम भने त्यो अनुसार चाहिँ नि तपाईँले लेख्नुपर्छ। जस्तो ल मैले भने यहाँ 31 भनेर नम्बर राखेँ, यहाँ एउटा राखिदिउँ सोरिया रबस्टा, यसो सोरिया रबस्टा, यसलाई चाहिँ सिधै यहाँ आएर लेखिहाल्यो। यसलाई चाहिँ ट्याप गरेँ एउटा, यो भनेको हेर्नुहोस् यहाँ चेन्ज भइसक्छ होइन। यहाँ चाहिँ साल भनेर भनिदिएँ। अब त्यस्तै अब यहाँ चाहिँ 55 भनेर राखेँ, अनि त्यसपछि अनि यहाँ चाहिँ 45 भनेर राखेँ। 45 त नहो, 25 भनौँ होइन, 25 भनौँ। अनि यसको क्वालिटी चाहिँ नि 1 भनेर भने है। यतिसम्म चाहिँ तपाईँले अनिवार्य भर्न पर्छ। यति भरेपछि अनि बल्ल चाहिँ नि यो तपाईँको यो कोलम कम्प्लिट हुन्छ। या त कुनै पनि नभर्नुहोस् होइन, यहाँ नभर्नुहोस्। तपाईँ जब एक ठाउँमा भर्नुहुन्छ भने कम्तीमा पनि यति चाहिँ नि यति रो चाहिँ तपाईँले चाहिँ नि यहाँ भरिदिनुपर्छ है। यति भरेपछि अरू चाहिँ नि अटोमेटिक रूपमा चाहिँ यहाँ क्यालकुलेसन हुन्छ। जस्तो अघि हामीले भनेका थियौँ, जस्तो सूर्य रबस्टा सालको डिबिएस 60, हाइट 25 अनि क्लास 3 छ भने त्यसको चाहिँ नि भोल्युम, स्टेम भोल्युम चाहिँ नि 3.0500 मिटर क्युबमा आयो है। मिटर क्युब हुन्छ यो, मिटर क्युबमा।
है। यसरी चाहिँ आयो, सबै घनमिटरमा चाहिँ छ भोल्युमहरू, यसरी आयो है। अब तपाईँलाई यो सरोकारको कुरै भएन, म यसलाई तपाईँको आँखा अगाडि नै यसलाई मैले हाइड गरिदिन्छु। भोलि पनि तपाईँले यसलाई चाहिँ नि देख्न पाउनु हुँदैन सुरुमा है। म यसलाई चाहिँ नि हाइड गरिदिएँ। यसलाई चाहिँ नि मैले हाइड भने यसको चाहिँ नि गुड हाइड भनिदिएँ। गुड, ल यो हाइड भइसकेको छ। अब त्यस्तै यहाँ पनि तल 2000 भन्दा तल चाहिँ तपाईँले चाहिँ नि डाटा इन्ट्री गर्न सक्नुहुन्न है। 2000 भन्दा तल जम्मा 2000वटा रुखको मात्रै डाटा लिन सक्नुहुन्छ। 2001 सम्मको चाहिँ सिरियल छ तपाईँको, मतलब 2000 सम्म चाहिँ टोटल चाहिँ नि रुखको डाटाहरू लिन सक्नुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ त भनेर भन्दाखेरि पहिला सुरुमा चाहिँ नि आफ्नो उसमा चाहिँ यो डाटाहरू चाहिँ सबै एकचोटि चाहिँ नि मेटाइदिनुहुन्छ हो, मेटाउनुहुन्छ। मेटाएर चाहिँ यसलाई डिलिट हानिदिनुहुन्छ। अनि बल्ल तपाईँले अब त्यहाँबाट चाहिँ नि सिनम 1 2 3 भन्दै डाटाहरू चाहिँ इन्ट्री गर्नुहुन्छ। अब एकछिनको लागि मैले चाहिँ मेटाइनँ है, अहिले तपाईँले रिपोर्ट पनि देखाउन पऱ्यो नि। अब त्यसो भएपछि अब यहाँ हेर्नुहोस् है, यहाँ मोटो साल र यो पातलो के अरे सरी अप्पर केसको साल र लोवर केसको साल यस दुइटै छ होइन। यसलाई यसको पनि के हुँदो रहेछ त अहिले हेरौँला, पछि सच्याउँछु है। अब हामी रिपोर्टमा हौँ है त। अब सिधै यसरी डाटा इन्ट्री गर्नुभयो भनेपछि अब तपाईँको रिपोर्ट पनि तयार भइसक्यो अटोमेटिक है। र एउटा मात्रै काम गर्नुपर्छ तपाईँले रिपोर्टमा गएपछि। त्यो के काम हो भनेर भन्दाखेरि जब रिपोर्टमा क्लिक गर्नुहुन्छ, क्लिक गरेपछि यहाँबाट यहाँ आएर राइट क्लिक गरेर रिफ्रेस गर्नुहुन्छ है, रिफ्रेस गर्नुहुन्छ, बस तपाईँको काम सिद्धियो। अब यसलाई चाहिँ सिधै चाहिँ नि प्रिन्ट गर्नुहोस्, यसलाई सेलेक्सन गर्नुहोस्, कन्ट्रोल पी भन्नुहोस् है, कन्ट्रोल पी भन्नुहोस्, अनि यहाँ प्रिन्ट अर्डर दिनुहोस्, बस है। तर तपाईँको यहाँ हेडिङ सेडिङ तयार गर्ने, रुजु गर्ने, प्रमाणित गर्ने भन्ने चिज पनि चाहिएला नि होइन। यसो गर्दा मैले तपाईँहरूलाई पक्का पनि सिकाउनु पर्दैन होइन। यहाँबाट लेखिदिनुहोस् फलानु चाहिँ नि सामुदायिक वन, अनि ल भन्नुहोस् न नवलपुर sir SWAT Saraswati COMMUNITY community forest होइन। यसलाई चाहिँ के भन्ने, ESTMATION estimation of timber and FIRE firewood होइन। यसमा चाहिँ नि अब PREPARED prepared by, अब त्यसपछि CHE sorry यार CHECKED checked by APPROVED approved by, बस यति भएपछि अब यसलाई यति गर्दा तपाईँलाई त मैले सिकाउनु पर्दैन पक्कै पनि होइन। यसलाई मर्जन सेन्टर भनिदिनुहोस्, यसलाई पनि अब मर्जन सेन्टर भनिदिनुहोस्। ए हे यार, यसलाई सरी यसरी गरिदिनुहोस्, मर्जन सेन्टर भनिदिनुहोस्। अब फिस्कल इयर होला होइन, कहिलेको हो फिस्कल इयर, चट्ट लेखिदिनुहोस् होइन, 078 79 समथिङ यस्तै, सरी 078/079 लेख्नुभयो होइन। अब त्यसपछि चाहिँ नि यहाँ यति भएपछि अब तपाईँले के गर्नुहुन्छ भनेर भन्दाखेरि यति गरिदिनु भयो, यहाँसम्म ल्याउनु भयो होइन। अब यसलाई चाहिँ एकचोटि प्रिन्ट उसमा मोडमा हेरौँ, सरी डाटा मोडमा हेरौँ। यसलाई चाहिँ यसरी राखिदिनु भयो हुन्छ हो। अनि फाइल भनिदिनुहोस् होइन, अनि पेज एन्ड प्रिन्ट सेटअप भन्ने होला नि यता, यता यता यतैतिर होला। ए मैले पनि बिर्सिसकेको रहेछु कि क्या हो जस्तो लाग्यो, नबिर्सिन पर्ने हो। यसलाई चाहिँ नि पेज लेआउटमा जानुहोस्, ओरिएन्टेसन हेर्नुहोस्, ल्यान्डस्केप भनिदिनुहोस् होइन, त्यसो गर्दा सजिलो होला। कन्ट्रोल पी भन्नुहोस् हो, ल्यान्डस्केपमा आयो तपाईँको। अब चाहिँ नि डाटालाई चाहिँ नि यसलाई चाहिँ नि सिधै प्रिन्ट हानिदिनुहोस्। बस तपाईँको चाहिँ नि चिज चाहिँ के भयो त? रेडी भयो, रिपोर्ट रेडी भयो। तपाईँले के गर्नु पर्यो? केही पनि गर्नु परेन है। त्यस कारणले चाहिँ नि अब मैले यो एप्लिकेसनको लागि चाहिँ वेब एप्लिकेसन तपाईँको मोबाइलबाट पनि डाटा लिन मिल्ने, एनालाइसिस हुने खालको हिसाबबाट प्रिपेयर गर्दैछु। त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला। मेरो युट्युब सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। मैले यस सम्बन्धी अपडेटहरू चाहिँ नि युट्युबबाटै दिनुभएको हुँदाखेरि सब्सक्राइब मात्र नगरिकन त्यसमा साथमा रहेको त्यो घन्टी पनि क्लिक गरिदिनु होला, ताकि चाहिँ नि मैले अपलोड गरेको भिडियो तपाईँलाई ठ्याक्क आओस्। हस् त, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।